भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङ मास्क लगाएका छन्। अस्पतालमा 37 दिन बसेर फर्किएपछि घरमै चिकित्सकको कडा निगरानीमा छन्। कसैलाई भेट गर्न पाएका छैनन्। रक्त परीक्षण गर्दा हेमोग्लोबिन निकै कम देखिएपछि चिकित्सकको कडा निगरानीमा घरमै बसेका हुन्। विदेशमा उपचार गर्न जान मानेनन्, बरु 37 दिन त्रिवी शिक्षण अस्पतालमै बिताए। घर नजिकै आफ्नो मुटु जत्तिकै माया गरेको भवन धमाधम पुनर्निर्माण भइरहेको छ, तर त्यहाँ हेर्न जाने मन हुँदाहुँदै पनि चिकित्सकले उनलाई जान दिएनन्। बिहिबार गृह प्रवेश पूजामा भने उनी सहभागी भए। उनलाई भेट गर्न चाहने सयौं छन्, नजिकै पुग्छन्, तर कोही पनि खुलेर गफ गर्न सक्दैनन्। गत वर्ष भदौ 24 गते भएको जेनजी विद्रोहको दिनमा मिनबहादुर गुरुङका मुटु मानिने स्टोरहरूमाथि एकपछि अर्को गर्दै आगजनी गरियो। नक्साल स्थित मुख्य भाटभटेनी सहित कम्तीमा पनि 12वटा स्टोरमा पूर्ण आगजनी गरेर ध्वस्त पारियो। त्यस दिन एकातिर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जल्दै थिए भने अर्कोतिर भाटभटेनी सुपर स्टोर्सका भवनमाथि एकपछि अर्को गरी आगजनी गरिँदै थियो। आगजनी, तोडफोड तथा लुटपाटका घटनाबाट भाटभटेनी सुपर स्टोर्सका काठमाडौँ सहित देशका विभिन्न स्थानमा रहेका स्टोर तथा भौतिक संरचना, बिक्रीका लागि राखिएका सबै सामग्री र सम्पत्तिमा ठूलो क्षति पुर्याइयो। दशैं तिहारसहित नजिकिँदै गरेका चाडपर्व लक्षित सबै सामग्री भवनमै पूर्ण क्षति हुने गरी आगजनी गरियो। त्यस दिन बालुवाटार स्थित मुख्य स्टोरसहित 12वटा स्टोरमा पूर्ण रूपमा आगजनी गरिएको थियो। टङ्गाल, कोटेश्वर, बौद्ध, महाराजगञ्ज, पोखरा, चितवन, हेटौँडा, धरान, दमक, बिर्तामोड लगायतका स्टोरमा पूर्णतः आगजनी गरेर ध्वस्त पारिएको थियो। आगजनी केवल सामग्री मात्र होइन, भवन नै पूर्ण क्षति पुर्याउने उद्देश्यका साथ गरिएको रहेछ। स्टोरमा प्रयोग हुँदै आएका एस्केलेटर, लिफ्ट, फ्रिज लगायतका महँगा तथा महत्त्वपूर्ण उपकरणहरू समेत आगजनीबाट पूर्ण रूपमा नष्ट गराइयो। आगजनीपछि आगोको लप्का कायमै थियो, तर मिनबहादुर गुरुङ रोकिएनन्। धमाधम पुनर्निर्माणमा उनी आफै खटिए। भवनभित्रको धुलो, धुवाँ, चिसो र थपेडीले आफै बिरामी परे। एक वर्ष पुरा नहुँदै करिब करिब सबै स्टोर पुनः सञ्चालनमा ल्याउने उनको योजना थियो। बिरामी परे, अस्पतालमा भर्ना भए, चिकित्सकले बाहिर निस्कन दिएनन्, तर पनि उनले पुनर्निर्माणको कामलाई भने रोक्न भनेनन्। बिहिबार नक्साल स्थित भाटभटेनी स्टोरको गृह प्रवेश पूजा थियो। त्यस पूजामा भने मिनबहादुर गुरुङलाई कसैले रोक्न सकेनन्, आइछाडे। पूजामा आफै सहभागी भए, केही बेर बसेर फर्किए। घरमा पुग्न साथ फेरि पाहुनाको स्वागतका लागि आफै उपस्थित भए। बाह्रखरीसँगको संक्षिप्त कुराकानी गर्दै भने, यो नै मेरो मुटु हो। यो मूल स्टोर भदौ 24मै पुनः सञ्चालनमा ल्याउने तयारी थियो, तर बिर्तामोड र धरान त्यसअघि नै सञ्चालनमा ल्याउने अन्तिम तयारीका कारण मूल स्टोरको पुनः शुभारम्भ केही दिन लम्बिएको छ। गत वर्ष भदौ 24 को आगजनीले मात्रै कम्तीमा 10 अर्ब 85 करोड 67 लाख बढीको क्षति भएको प्रारम्भिक अनुमान थियो, तर त्यसभन्दा कैयौँ बढी क्षति भएको भाटभटेनीको भनाइ छ। त्योभन्दा ठूलो क्षति मानसिक रूपमा पुर्याइयो। देशका लागि देशभित्रैबाट दशौं हजार जनालाई रोजगारी दिइरहेको, वस्तु व्यापारतर्फ राज्यलाई निरन्तर सबैभन्दा बढी कर तिरिरहेको कम्पनीमाथि दिन दहाडै कुन उद्देश्य राखेर यसरी आगजनी गरियो भन्ने प्रश्नको चित्त बुझ्दो उत्तर अझै पाउन नसकेको मिनबहादुर गुरुङको भनाइ छ। मनमा पीडा थियो, आँखामा आँसु। आँखै अगाडिका स्टोरमा आगो बलिरहेका थिए, तर पनि राज्यप्रतिको दायित्व, कर्मचारीप्रतिको दायित्व लगायतका कारण सम्झिँदै पुनर्निर्माणमा जुटेको उनी बताउँछन्। भन्छन्, खरानीबाट फेरि उठ्ने निर्णय गरेका थियौँ, उठ्दैछौँ, तर हे भगवान, मेरो देशमा यस्तो अब कहिल्यै नहोस्।